नेपाल घरेलु तथा साना उद्योग महासङ्घ र लघु घरेलु तथा साना उद्योग विकास कोषको संयुक्त आयोजनामा मङ्गलबार काठमाडौँमा लघु घरेलु तथा साना उद्योगमा कर्जाका समस्या र समाधानका उपाय विषयक कार्यक्रम सम्पन्न भएको छ। कृषि, लघु घरेलु तथा साना उद्योग, महिला उद्यमी लगायतका क्षेत्रमा प्रोत्साहन गर्ने उद्देश्यले सरकारले सहुलियतपूर्ण कर्जा कार्यक्रम सञ्चालनमा ल्याए पनि यसको व्यावहारिक कार्यान्वयन हुन नसकेको भन्दै कार्यक्रममा सहभागी लघु घरेलु तथा साना उद्योगीहरूले गुनासो गरेका थिए। कार्यक्रममा बोल्दै महासङ्घका कार्यवाहक अध्यक्ष उमेश प्रसाद सिंहले स्थानीयदेखि अन्तर्राष्ट्रिय क्षेत्रमा समेत बजारीकरण गर्दै मुलुकको व्यापार घाटा न्यूनीकरणमा सघाइरहेका उद्योगहरू वित्तीय लगानीको अभावकै कारण खुम्चनु परेको बताउनुभयो। सहुलियत कर्जाको वर्तमान अवस्था, सम्भावना र चुनौतीका विषयमा कार्यक्रममा विभिन्न व्यक्तित्वहरूले कार्यपत्र समेत प्रस्तुत गर्नुभएको थियो।